Between system and surrounding हो। System and surrounding, no exchange of heat between के हो सिस्टम एन्ड सराउन्डिङ है। अब तिमीलाई हाम्रो फर्स्ट ल अफ थर्मोडाइनामिक्स अनुसार dQ is equal to dU plus dW। त्यस भए हेर त dQ zero हुने बित्तिकै dW भनेको के हो त माइनस अफ dU। त्यसको अर्थ के हो त भनेपछि ग्यास एक्सपेन्सन र कम्प्रेसन हुँदा के हुन्छ, इन्टरनल एनर्जी डिक्रिज हुन्छ, एज ए रिजल्ट टेम्परेचर पनि डिक्रिज हुन्छ भनेर ल्याप्लेसले भन्यो। अब यहाँ आइसोथर्मल प्रोसेस भन्दा एडियाब्याटिक प्रोसेसमा एउटा फरक चिज के हो त भने आइसोथर्मल प्रोसेस चाहिँ भेरी स्लो गर्ने, एडियाब्याटिक प्रोसेस चाहिँ नि हेर त यो चाहिँ मस्ट बी डन के हो त भेरी फास्ट, भेरी फास्ट। अब मैले अघि नै भने हेर त हाम्रो एक्चुअली के हुन्छ त साँच्चीकै एकचोटि हामी हाम्रो फिजिक्स लगाउँ। कम्प्रेसनमा के हुन्छ, मैले भने कम्प्रेसनमा के हुन्छ, प्रेसर बढ्छ, भोल्युम घट्छ, टेम्परेचर पनि के हुन्छ बढ्छ। अनि रियरफ्याक्सनमा हुन्छ, रियरफ्याक्सनमा प्रेसर घट्छ, भोल्युम बढ्छ, टेम्परेचर पनि बढ्छ। सो तिनटै चिज बढ्छ। र दोस्रो कुरा के जान्नु पर्यो भने साउन्ड वेभ प्रोपागेसन हुँदाखेरि it is के हो त साउन्ड वेभ जुन प्रोपागेसन हुन्छ, साउन्ड वेभ प्रोपागेसन हुँदा जुन कम्प्रेसन र रियरफ्याक्सन बन्ने प्रोसेस हो है, यो चाहिँ एकदमै ऱ्यापिड फास्ट प्रोसेस हो। अब म कसरी भनेर तिमीलाई बताउँला नेक्स्टमा। हेर त ऱ्यापिड फास्ट प्रोसेस हो। अब ऱ्यापिड फास्ट प्रोसेस तिमीलाई मान मेरो बोलीको फ्रिक्वेन्सी एकदम कममा पनि है, एकदम कममा पनि 300 हर्ज।
सर, ब्याक स्लाइड गरिदिनु न।
यो भनेको चाहिँ सबभन्दा पहिला जान्नु पर्यो है तिमीलाई साउन्ड भनेको चाहिँ जब ग्यास मिडियम हुन्छ या कुनै मिडियमबाट प्रोपागेट हुन्छ, प्रोपागेट हुँदाखेरि स्पेसली अब अहिले हामीले मिडियमकै हेरिरहेको छौँ, यो चाहिँ एकदमै ऱ्यापिड फास्ट प्रोसेस हो। अब ऱ्यापिड फास्ट प्रोसेस किन हो पहिला त्यो बुझौँ, त्यसपछि त खासै केही गर्नु छैन। हेर त कसरी ऱ्यापिड फास्ट,
सर, त्यो रेयरफ्याक्सनमा भोल्युम र टेम्परेचर दुइटै इन्क्रिज हो।
हेरौँ है त मैले के लेखेँ तल, प्रेसर बढ्छ फर्स्टमा कम्प्रेसनमा भोल्युम घट्छ, टेम्परेचर बढ्छ। दोस्रोमा प्रेसर घट्यो भने भोल्युम बढ्छ, भोल्युम बढ्यो भने टेम्परेचर घट्छ, भोल्युम बढ्यो भने टेम्परेचर घट्छ है। यसमा यो त हिजो पनि लेखिसकेको छ, सो टेम्परेचर घट्छ है त। ल हेर अब मेरो बोलीको फ्रिक्वेन्सी 300 हर्ज, के बुझ्यौ त 300 हर्ज भनेको के हो त 300 cycle per second, 300 cycle per second. One cycle भनेको के हो त एउटा वेभलेन्थ, त्यसो भए एउटा ल्याम्डा है। त्यसो भए हेर त यस्तो एउटा वेभलेन्थ बन्नको लागि तिमीलाई वान साइकल चाहिन्छ। अब 300 हर्ज भनेको एक सेकेन्डमा 300वटा वेभलेन्थ बन्छ, एक सेकेन्डमा 300वटा वेभलेन्थ बन्छ। एक सेकेन्डमा तिमीलाई कम्प्रेसन छ भने पनि यसलाई मैले कम्प्रेसन भने 300वटा कम्प्रेसन बन्छ, 300वटा रियरफ्याक्सन बन्छ, बुझिरहेछौ नि। भनेपछि एक सेकेन्डमा 300वटा कम्प्रेसन बन्छ, 300वटा रियरफ्याक्सन बन्छ। It is the rapid fast process. त्यही भएर हेर त टेम्परेचर रिमेन्स कन्सट्यान्ट हुँदैन, यति फास्ट प्रोसेसमा टेम्परेचर रिमेन्स कन्सट्यान्ट पोसिबल छैन। त्यही भएर कम्प्रेसनमा टेम्परेचर बढ्छ, रियरफ्याक्सनमा टेम्परेचर घट्छ। कुरा है ल्याप्लेसले भने यति हो। न्युटन्सले के भन्यो त temperature remains constant, temperature remains constant, pressure change हुन्छ, भोल्युम चेन्ज हुन्छ। कम्प्रेसनमा भएको टेम्परेचर कन्सट्यान्ट हुनलाई कम्प्रेसनले के गर्छ, कम्प्रेसनले चाहिँ हिट सराउन्डिङमा लस गर्छ। रियरफ्याक्सनमा भएको टेम्परेचर कन्सट्यान्ट हुनलाई के गर्छ, रियरफ्याक्सनले सराउन्डिङमा के गर्छ, सराउन्डिङबाट हिट गेन गरेर चाहिँ टेम्परेचर रिमेन्स कन्सट्यान्ट हुन्छ भनेर ल्याप्लेसले भनेको, के अरे न्युटन्सले भनेको। अब ल्याप्लेसले के भन्यो त होइन, त्यस्तो होइन, त्यो पोसिबलै छैन। किन साउन्ड वेभ प्रोपागेसन हुनु भनेको it's a rapid fast process. Rapid fast process भनेको यति छिटो कम्प्रेसन रियरफ्याक्सन हुन्छ कि हेर त अब कम्प्रेसनमा गेन गरेको हिट सराउन्डिङमा लस गर्न पोसिबल छैन र रियरफ्याक्सनमा गेन गरेको हिट चाहिँ सराउन्डिङबाट चाहिँ एक्सट्र्याक्ट गर्न पोसिबल छैन, यति भने हो। त्यही भएर it's a adiabatic process. अब एडियाब्याटिक प्रोसेसको इक्वेसन के थियो त PV gamma is equal to constant. अब तिमीले जानेछौ, यसलाई तिमीले डिफ्रेन्सिएसन गर्न आउँछ, पिभी गामा डिभाइडेड बाई तिमीले डिभी गरे पनि हुन्छ, जिरो हुन्छ, जसको रिजल्ट के आउँछ हिजो मैले भनेपछि पी minus dV by V, यसको रिजल्ट के आउँछ? गामा पी आउँछ। अब यो भनेको के हो त? अघि नै भने, हिजो पनि भनिसकेँ, यो टर्म भनेको volume stress divided by volume स्ट्रेनको term हो, volume stress divided by volume स्ट्रेनको term हो। यो भनेको चाहिँ के छ? Adiabatic bulk modulus of elasticity हो। त्यही भएर हामीलाई अब ल्याप्लेसले भनेको यो फर्मुला के हो त? बी आइसोथर्मल होइन, बी आइडियल you भने हो। अब बी आइडियाको भ्यालु के आयो त? गामा पी बाई रो आयो, गामा पी बाई रो आयो। अब गामा इयरको लागि कति हो त? 1.4। मैले अलिक खेलमा एकछिनमा एक्सप्लेन गर्छु किन 1.4 भनेर। गामा इयरको लागि 1.4। अब हिजो हामीले लेखिसकेका छ पी बाई रो रुटको भ्यालु त एनटीमा कति त? 280 मिटर पर सेकेन्ड है। यो केमा? एनटिपीमा न्युटन्सले दिएको हो नि त, अब भ्यालु सबै सब्स्टिट्युट गर्नु परेन। त्यसपछि V is equal to root over 1.4 divided by into 280 गऱ्यो भने 332 मिटर पर सेकेन्ड आउँछ। कुरा बुझ्यौ? यति हो ल्याप्लेसले भनेको। अब यहाँ त्यस्तो गाह्रो कुरा केही पनि सोध्दैन। हेर त, तिमीलाई सबभन्दा मैले हिजो पनि भनेको थिएँ तिमीलाई, हेर त, तिमीलाई ल्याप्लेस मतलब एडियाबेटिक प्रोसेसमा चाहिँ बल्क मोडुलस अफ इलास्टिसिटीको भ्यालु कति भन्दा गामा पी लेख्न जान्नु पर्यो। त्यति हो। ल्याप्लेसले आइसोथर्मल भन्छ कि एडियाबेटिक भन्छ, एडियाबेटिक भन्न जान्नु पर्यो र भेलोसिटीको फर्मुला जान्नु पर्यो है, भेलोसिटीको फर्मुला जान्नु पर्यो। अब यो दुईटा भयो। अब हुन त यो हिटमा पढ्नुपर्ने, तैपनि म सम्झाइदिन्छु। हेर त, थर्ड नम्बरमा, फेरि थर्ड नम्बरमा हेर है, थर्ड नम्बरमा तिमीलाई आइसोबारिक प्रोसेस, फेरि तिमीहरूले मलाई सोधौला सर आइसोबारिक प्रोसेस र आइसोकोरिक प्रोसेसमा चाहिँ किन एक्सप्लेन गरिएन भनेर। आइसोबारिक प्रोसेसमा के हो त? Pressure remains constant, pressure constant, pressure remains constant भनेको change in pressure is equal to कति त? जिरो। त्यही भएर हाम्रो हेर त बल्क मोडुलस अफ इलास्टिसिटी, हेर त यो भनेको बल्क मोडुलस अफ इलास्टिसिटी भनेको तिमीलाई यो पी बाई हेर त माइनस डिभी बाई भी। अब तिमीलाई change in pressure is equal to zero, यो अझ मैले यो डिभी हो है, डिपी हो, फेरि लेख्दा लेख्दा मिस्टेक भयो, यो डिपी हो है, डिपी डिपी मात्र होइन। अब तिमीलाई change in pressure is equal to zero भनेपछि यो जिरो, त्यही भएर बल्क मोडुलस अफ इलास्टिसिटीको भ्यालु कति हुन्छ? जिरो हुन्छ। यो हिटमा पनि सोध्छ। आइसोबारिक प्रोसेसमा बल्क मोडुलस अफ इलास्टिसिटीको भ्यालु कति हुन्छ भन्दा जिरो हुन्छ है, बल्क मोडुलस अफ इलास्टिसिटीको भ्यालु। अब जिरोको अर्थ के हो त? हेर त, सिधै भेलोसिटी अफ साउन्ड पनि कति हुन्छ? जिरो। त्यही भएर यो प्र्याक्टिकल्ली पोसिबल छैन। अब आइडियल्ली त हामीले थ्योरिटिकल्ली के हुन्छ त्यो कुरा त हेऱ्यौँ, भेलोसिटी अफ साउन्ड जिरो हुन्छ, त्यही भएर भेलोसिटी अफ साउन्ड जिरो भएकोले यसलाई हामी इन्टरटेन गर्दैनौँ। त्यस्तै तिमीलाई हेर त आइसोकोरिक प्रोसेसमा के हुन्छ? आइसोकोरिक प्रोसेसमा चाहिँ हेर त तिमीलाई volume remains constant, volume remains constant हो, हाम्रो भोलम चेन्ज हुन्छ। त्यसो भए change in volume del V equal to zero, माथिको फर्मुलामा डेल भी राख, बीको भ्यालु इन्फाइनाइट आउँछ, त्यही भएर भेलोसिटी पनि के आउँछ? इन्फाइनाइट आउँछ। अब के गरी हामीलाई सोध्यो, जस्तो के सोध्यो भने तिमीलाई आइसोबारिक प्रोसेसमा साउन्डको भेलोसिटी कति भन्दा जिरो भन्न चाहिँ जान्नु पर्यो है, मेरो यति हो भनाइ, अब यसमा डिटेल केही पनि बुझ्नु पर्दैन। अनि आइसोकोरिक प्रोसेसमा भेलोसिटी अफ साउन्डको भ्यालु कति भन्दा इन्फाइनाइट भन्नु पर्यो। तर कहिलेकाहीँ तिमीलाई केमा सोध्छ? हिटमा सोध्छ। हिटमा के सोधिदिन्छ भने आइसोबारिक प्रोसेसमा बल्क मोडुलस अफ इलास्टिसिटीको भ्यालु कति हुन्छ भन्दा जिरो, अनि आइसोकोरिकमा चाहिँ कति हुन्छ भन्दा इन्फाइनाइट भन्न चाहिँ जान्नु पर्यो। कुरा बुझ्यौ नि? ल अब यति जानिसकेपछि मैले एउटा क्वेसन राख्ने है त, यहाँ भयो है। यति जानेपछि हामी फर्दर अगाडि बढौँ। हामी फर्दर अगाडि बढ्दाखेरि मैले एउटा तिमीहरूलाई क्वेसन राखेँ है। ल है त नेक्स्टमा, ल तिमीहरू सबैले भन ल, सजिलो क्वेसन छ। ल हेर त, when sound wave propagates through हेर त through gas medium, propagates through gas medium, which one of following remains constant। ल तल दिएको मध्ये के कन्स्ट्यान्ट हुन्छ? एकमा प्रेसर, दुईमा भोलम, तिनमा भोलम नगरौँ डेन्सिटी लेखे नि हुन्छ है, डेन्सिटी ल भोलम लेखे नि हुन्छ, डेन्सिटी लेखे नि हुन्छ। तिनमा टेम्परेचर अनि एबिसीमा अनि डीमा हिट। ल भन त।
Heat.
यस, किन हिट हो, किन हिट? ल यस, एडियाब्याटिक, एडियाब्याटिक हैन, no exchange of heat between system and surrounding.
Adiabatic.
Q is equal to dQ is equal to 0 भनेको Q remains के हो त? Constant. Change in heat is equal to 0, so Q remains के हो त? कन्स्ट्यान्ट है त। ल अब यति जानिसकेपछि हामी अझै नेक्स्टमा जाउँ। नेक्स्टको टपिक्स हाम्रो के हो त? सजिलो छ। यो भनेको म भन्दै जान्छु, factors affecting, factors affecting, factors affecting. हेर त यो भनेको भेलोसिटी अफ के हो त? साउन्ड। अब साउन्डमा कुन कुन फ्याक्टरले काम गर्छ? सबभन्दा पहिला एकमा के हो त भने effect of pressure, effect of pressure, effect of pressure. अब इफेक्ट अफ प्रेसरमा हामीले के लेख्छौँ हेर त, हामीले के भन्छौँ भने यो भनेको no effect of pressure, no effect of pressure at constant temperature. ल यो कुरा एउटा बुझ्नु पर्यो। हेर त सबभन्दा पहिला हामीले फर्मुला के लेख्यौँ? भेलोसिटी अफ साउन्डको formula gamma P by rho. अब यसरी सिम्पल भाषामा हेर्दा त हेर त तिमीलाई डेफिनेटली यहाँ भेलोसिटी अफ साउन्ड भनेको के हो त? प्रेसरमा डिपेन्ड गर्छ। अब हामीले एनटिपीको प्रेसर कति लियौँ? एनटिपीको प्रेसर हामीले 1.01 into 10 to the power 5 meter per second लियौँ। यो भनेको 700 sorry newton per meter square लियौँ। यो भनेको 760 mm of Hg हो, 760 mm of Hg हो। अब यो प्रेसरमा हामीले भेलोसिटी अफ साउन्ड कति निकाल्यौँ? 332 meter per second निकाल्यौँ। अब तिमीले प्रेसरको भ्यालु चेन्ज गर्यौ भने त भेलोसिटी अफ साउन्ड पनि चेन्ज हुन्छ। तर हाम्रो प्लस टूको बुकमा चाहिँ के हुन्छ, प्रेसरको कुनै पनि इफेक्ट हुँदैन। प्रेसरको कुनै पनि इफेक्ट हुँदैन भन्नलाई बुझ्नलाई चाहिँ केमा मात्र भन्न पाइन्छ भने कन्स्ट्यान्ट टेम्परेचरमा मात्र भन्न पाइन्छ। तिमीले यो कुरा बुझ्नु पर्यो, कन्स्ट्यान्ट टेम्परेचरमा मात्र भन्न पाइन्छ। किन हेर त, तिमीले सपोज टेम्परेचर तिम्रो के छ, कन्स्ट्यान्ट छ। टेम्परेचर कन्स्ट्यान्ट छ भने के हुन्छ हेर त, प्रेसरको मतलब भएन, टेम्परेचर कन्स्ट्यान्ट छ भने तिमीलाई हेर त, तिमीलाई प्रेसर बढ्यो भने डेन्सिटी पनि बढ्छ, अनि प्रेसर घट्यो भने के हुन्छ, डेन्सिटी पनि घट्छ। त्यही भएर पी बाई रोको रेसियो चाहिँ के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। कुरा बुझ। त्यही भएर यो सिमेट्रिकल्ली चेन्ज भन्ने हुने भएकोले चाहिँ नि टेम्परेचरको कुनै इफेक्ट के अरे प्रेसरको कुनै इफेक्ट हुँदैन भने हो। तर त्यो भन्नको लागि के चाहिन्छ भने टेम्परेचर रिमेन्स चाहिँ कन्स्ट्यान्ट चाहिन्छ। होइन, अब टेम्परेचरै चेन्ज हुन्छ भने त डेफिनेटली प्रेसरको पनि इफेक्ट हुन्छ। अनि अर्को कुरो तिमीले बुझ्नु पर्यो, जसलो हामी जुल्स ल अफ हिटिङमा के लेख्छौँ, H is equal to I square RT लेख्छौँ। अनि हामी के भन्छौँ, H is proportional to I square लेख्छौँ। तर H is proportional to I square भन्नको लागि RT चाहिँ के हुनुपर्छ, कन्स्ट्यान्ट हुनुपर्छ। त्यही भएर तिम्रो सेल्फ अन्डरस्टुड टर्म के हो त भने प्रेसरको इफेक्ट हेर्दा प्रेसर बाहेक सबै चिज कन्स्ट्यान्ट, टेम्परेचरको इफेक्ट हेर्दा टेम्परेचर बाहेक सबै चिज कन्स्ट्यान्ट। कुरा बुझ्यौ नि, टेम्परेचर बाहेक सबै चिज कन्स्ट्यान्ट। त्यसकारण मोलार मास हेर्दा मोलार मास बाहेक सबै चिज कन्स्ट्यान्ट। त्यही भएर हामीले के गर्छौँ भने प्रेसरको इफेक्ट हेर्दा प्रेसर बाहेक सेल्फ अन्डरस्टुड टर्म चाहिँ के हो त भने अरू सबै रिमेन्स कन्स्ट्यान्ट। त्यही भएर प्रेसरको कुनै पनि इफेक्ट हुँदैन भनेर भनेको रिजन चाहिँ त्यही हो है त। ल बुझ्यौ नि होइन। अब हेर त दुई नम्बरमा हाम्रो मैले इफेक्ट अफ तिमीलाई molar mass, effect of molar mass अथवा सिधै इफेक्ट अफ यसलाई हामी डेन्सिटी पनि भन्न सक्छौँ, डेन्सिटी पनि भन्न सक्छौँ। अब हामीले के गर्यौँ, हामीले velocity is equal to gamma P by हामीले रोको रुट लेख्यौँ। अब त्यस भए तिमीलाई हेर त, तिमीलाई 1 मोल अफ ग्यासको लागि, 1 मोल अफ ग्यासको लागि हामी पिभी is equal to के लेख्छौँ, आरटी लेख्छौँ। यो त थाहा छ होला, एन मोलको लागि एनआरटी लेख्छौँ। अब सबभन्दा पहिला बुझ्नुपर्ने यो 1 मोल अफ ग्यासको लागि PV is equal to RT लेख्ने बित्तिकै यो भोलम भनेको के हो त, 1 मोलको भोल्युम हो। यदि PV is equal to nRT लेख्छौ भने यो भनेको कति त? एन मोलको भोल्युम हुन्छ, एन मोलको भोल्युम हुन्छ। अब तिमीले, म नेक्स्ट पेजमा गएँ है, अब तिमीले पीको भ्यालु सब्स्टिट्युट गर, हेर त। त्यसपछि V is equal to gamma P भने कति त? RT by rho V, यस्तो आयो। अब विचार गर, तिमीले 1 मोलको भोल्युमले मल्टिप्लाई गर्दैछौ, अरूको होइन, 1 मोलको भोल्युमले मल्टिप्लाई गर्ने बित्तिकै मास के आउँछ? 1 मोलको मास आउँछ। कुरा बुझ, 1 मोलको मास आउँछ। जस्तो 11 क्लासमा हिटमा तिमीले न्युमेरिकल गरेका छौ, हिटमा न्युमेरिकल गर्दाखेरि हेर त डेन्सिटी इन्टु भोल्युम गरेर मास निकाल्छौ नि, तर याद गर तिमीले यतिसम्म गर्नुपर्छ कि मास निकाल्नलाई ग्यासमा डेन्सिटी इन्टु भोल्युम गर्छौ। अब with respect to temperature density पनि चेन्ज हुन्छ, with respect to temperature volume पनि चेन्ज हुन्छ। त्यही भएर डेन्सिटी इन्टु भोल्युम गरेर ग्यासको मास निकाल्नलाई यो दुइटै के हुनुपर्छ? सेम टेम्परेचरमा हुनुपर्छ, सेम टेम्परेचरमा हुनुपर्छ। डेन्सिटी पनि एउटै टेम्परेचरको चाहिन्छ, भोल्युम पनि एउटै टेम्परेचरको चाहिन्छ। अनि बल्ल तिमीले डेन्सिटी इन्टु भोल्युम मल्टिप्लाई गर्यो भने मास आउँछ है। यो हिटमा तिमीले गरेको न्युमेरिकल सम्झ, केमिस्ट्रीतिर पनि फिजिक्सतिर पनि। अब यहाँ चाहिँ हामीले एनटिपीको डेन्सिटी लियौँ अनि 1 मोलको मासले मल्टिप्लाई गऱ्यौँ, त्यही भएर यो चाहिँ मोलार मास। त्यही भएर हेर त भी इज तिमीले inversely proportional to molar mass भने नि भयो अथवा इन्भर्सली प्रोपोर्सनल टु डेन्सिटी भने नि भयो। जस्तो एउटा केस हेर, फर्स्टमा हेर त तिमीलाई हाम्रो भोल्युम भनेको के अरे भेलोसिटी भनेको inversely proportional to molar mass, volume भनेको inversely proportional to molar mass. अब तिमीलाई यहाँ मैले अघि नै भनिसकेँ मोलार मास बाहेक सबै चिज कन्स्ट्यान्ट, मोलार मास बाहेक सबै चिज कन्स्ट्यान्ट। अब तिमीलाई मैले फेरि एकचोटि नक गरेँ, टेम्परेचर पनि कन्स्ट्यान्ट, टेम्परेचर पनि कन्स्ट्यान्ट। अनि तर यहाँनिर अझै मैले एउटा थोपेँ, के हो त भने सेम गामाको लागि गामा हाम्रो एउटै हुनु पर्यो। गामा भनेको हाम्रो एटमिसिटी पनि भन्छौँ, मोलार के अरे स्पेसिफिक हिट क्यापासिटीको ratio constant pressure to constant volume पनि भन्छौँ, किनभने गामा कहिलेकाहीँ चेन्ज हुन्छ, मोनो एटमिक, डाइएटमिक, ट्राइएटमिकको। यदि यस्तो हो भने velocity is inversely proportional to molar mass. त्यसमै velocity hydrogen divided by velocity oxygen के हुन्छ त? त्यसभए molar mass oxygen divided by molar mass hydrogen. अब मोलार मास अक्सिजन कति हुन्छ? अक्सिजनको 32, हाइड्रोजनको 2, त्यो भनेको कति त 16 आयो, भनेको 4 आयो। त्यही भएर भेलोसिटी अफ साउन्ड जहिले पनि के हुन्छ भने हेर त अक्सिजनमा भन्दा हाइड्रोजनमा 4 गुणा बढी हुन्छ। अब तिमीलाई बुकतिर यसो डाटा चेक गर्यो भने के दिएर हुन्छ हेर त, एनटिपीमा अक्सिजनको भेलोसिटी कति दिइरहेको हुन्छ? 315, 315 मिटर पर सेकेन्ड दिइरहेको हुन्छ भने हाइड्रोजनको एप्रोक्सिमेटली भनेको छु है 1270 मिटर पर सेकेन्ड दिइरहेको हुन्छ। हिसाब गर त 315 मल्टिप्लाई बाई 4 भनेको कति? 1200 कति भयो त? 60 भयो। अब 5-10 एक्सपेरिमेन्टल केही चिज आयो होला, अरू फ्याक्टर्सले इफेक्ट गर्यो होला, त्यही भएर एप्रोक्सिमेटली चाहिँ 4 टाइम्स हुन्छ, एप्रोक्सिमेटली चाहिँ 4 टाइम्स हुन्छ। सिम्पल लजिक, अब आफै लजिक लगाऊ। हाइड्रोजनमा भेलोसिटी अफ साउन्ड किन फास्ट भयो त? हाइड्रोजन एकदम छिटो लाइटर छ होइन, हलुका छ नि त, अक्सिजन त एकदमै गह्रौँ छ। त्यही भएर हाइड्रोजनको तुलनामा अक्सिजनमा के हुन्छ? छिटो छिटो, हाइड्रोजनमा अक्सिजनको तुलनामा लाइटर भएको कारणले हाइड्रोजनमा छिटो छिटो कम्प्रेसन बन्छ, छिटो छिटो रियरफ्याक्सन बन्छ। त्यही भएर एकदमै भेलोसिटी अफ साउन्ड चाहिँ के हुन्छ? एकदमै फास्ट हुन्छ। यति बुझ्यो है। अब सेकेन्डमा हामीले के गर्छौँ है? सेकेन्डमा हामीले के गर्छौँ भने हामीलाई र त हाम्रो गामा फरक पनि हुनसक्छ, हाम्रो फर डिफ्रेन्ट गामा, हाम्रो डिफ्रेन्ट गामा भयो भने velocity of sound directly proportional to के हो त? गामालाई त नेग्लेक्ट गर्नु मिलेन, गामा बाई एम लेख्नु पर्यो होइन। अब गामा के हुन्छ पढेकै छौ हेर त, gamma mono atomic degree of freedom एकदम धेरै हुन्छ 1.67, अनि गामा डाई एटमिक भनेको कति त 1.4 होइन, अनि गामा ट्राई एटमिक भनेको कति त 1.33। तर यसरी जानेर हुँदैन, रेसियोमा जान्नु पर्यो। यो 7/5, यो भनेको कति त 4/3, यो भनेको कति त 5/3 भनेर जान्नु पर्यो। पहिलो कुरो है, पहिलो कुरो यति जान्नु पर्यो। अब दोस्रो कुरो के जान्नु पर्यो त? हेर त हाम्रो इयरलाई किन हामीले 1.4 लियौँ ल भन त, कसैले मलाई एक्सप्लेन गर्छ? अहिले इयरलाई त हामीले 1.4 लियौँ, इयर भनेको त मिक्सचर अफ ग्यासेस हो, प्योर हाइड्रोजन पनि होइन, प्योर अक्सिजन पनि होइन, किन लियौँ त भन्दा ल हेर, इयर भनेको मिक्सचर अफ के हो त?
नाइट्रोजन प्लस अक्सिजन हो। अब एयरमा हाम्रो एप्रोक्सिमेटली कति हुन्छ? एप्रोक्सिमेटली हाम्रो 78% अफ नाइट्रोजन हुन्छ, कुरा बुझ्ने। अनि तिमीलाई एराउन्ड हेर त यसमा 21% अथवा मैले यसलाई 20%ै भनिल, 20% अफ अक्सिजन हुन्छ प्लस अनि के हुन्छ 2% चाहिँ के हुन्छ भने अदर ग्यासेस हुन्छ है, 2% अदर ग्यासेस हुन्छ। अदर ग्यासेसमा अब कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइडदेखि लिएर हिलियमदेखि लिएर एमोनियादेखि लिएर सबै ग्यासेस हुन्छ। त्यही भएर यो 2%को हामी कहिले पनि क्यालकुलेट गर्न सक्दैनौँ, यसलाई चाहिँ हामी जहिले पनि नेग्लेक्ट गर्छौँ। त्यही भएर एयरमा भन्दा एप्रोक्सिमेटली के हुन्छ भने 80% of nitrogen plus 20% of के हुन्छ अक्सिजन हुन्छ। त्यही भएर एयरमा कहिलेकाहीँ चाहियो भने चाहिँ हाम्रो हेर त एयरमा कति हुँदो रहेछ, 4 भाग नाइट्रोजन होइन, 100%को 80 भनेको 4 भाग, अनि 1 पार्ट के हुँदो रहेछ अक्सिजन हुँदो रहेछ। त्यही भएर एयर भनेको चाहिँ के हो त भने मिक्सचर अफ डाइएटोमिक ग्यास हो, मिक्सचर अफ डाइएटोमिक ग्यास हो, डाइएटोमिक ग्यास हो है। त्यही भएर एयरको लागि हामीले गामाको भ्यालु कति लियौँ, 1.4 लियौँ। रिजन चाहिँ यो है, कुरा बुझ। अब तिमीलाई हिटमा हिट पढ्यौ यहाँ छ कि छैन? हिट पढाएको छैन होला, हिट पढ्यौ
छैन Sir.
No sir.
छैन।
छैन सर।
ल म त्यतातिर गइनँ। अब हिटमा पढ्दा चाहिँ के हुन्छ भने तिमीहरूलाई होइन, डायटोमिक तिमीले जुनसुकै भोलम जुनसुकै प्रोपोर्सनमा मिसाऊ गामा 1.4 नै हुन्छ है, फेरि बुझ। तर तिमीले डाई र ट्राई मिक्स गर्यौ अथवा मोनो र डाई मिक्स गर्यौ अथवा मोनो र ट्राई मिक्स गर्यौ भने तिमीलाई चाहिँ नि गामाको भ्यालु त्योभन्दा फरक आउँछ। मोनो र डाई मिक्स गर्यो भने न 1.67 आउँछ न 1.4 आउँछ, त्योभन्दा फरक भ्यालु आउँछ। तर तिमीले डाई डाई जुनसुकै प्रपोर्सनमा जुनसुकै भोलममा मिक्स गरे पनि त्यो 1.4 नै आउँछ हिटमा है। अब त्यतातिर चाहिँ म लागिनँ, लाग्या भए चाहिँ एउटा फर्मुला भनिदिउँ भन्ने लागेको थियो, अब मैले भनिनँ। अब यति जानिसकेपछि ल एउटा क्वेसन गरौँ है त, एउटा क्वेसन गरौँ है त। उसले सिम्पली के सोध्छ भने क्वेसनमा हेर त, मैले एकदम सजिलो लेखेँ, velocity of sound in hydrogen to velocity of sound in helium is equal to what. र त अब उसले एट कन्सट्यान्ट टेम्परेचर पनि भन्न सक्छ कहिलेकाहीँ होइन, अथवा विद्यार्थी झुकिन्छन् कि भनेर एट उसले चाहिँ नि हेर त 200 डिग्री सेल्सियस भनेर पनि दिन्छ, यो पनि कन्सट्यान्ट टेम्परेचरै हो। उसले 200 डिग्री सेल्सियस भन्छ, कन्सट्यान्ट टेम्परेचरै हो। ल 7/5 हुन्छ कि, मैले अप्सन दिएँ है, रुट 7/5 हुन्छ कि, सीमा रुट 42 डिभाइडेड बाई 5 हुन्छ कि, अथवा डीमा होल रुट 7/5 हुन्छ। ल गर, सजिलो है। अब गर्नु के पर्यो त, यति मात्र भनिदिन्छु ल। हेर त, हाइड्रोजन भनेको के हो त डायटोमिक, हिलियम भनेको के हो त मोनोएटमिक। अब अघि नैको क्वेसनमा चाहिँ के थियो, अक्सिजन अक्सिजन थियो, के अरे अघि नैको केसमा हेर त यहाँ हामीले गरेको के थियो, अघि नैको केसमा चाहिँ हाम्रो यस्तो थियो नि त, यसमा त गामा हामीले काउन्टै गर्नु परेन, रेसियोमा गामा गामा क्यान्सल हुन्थ्यो। तर यहाँनिर चाहिँ अब के हो त, यसमा तिमीले गामा पनि कन्सिडर गर्नु पर्यो भने कुरा बुझ्यौ नि। यसमा चाहिँ तिमीले यो गामा पनि कन्सिडर गर्नु पर्यो। ल भन कति आउँछ। ल म अगाडि बढेँ है त। त्यसो भए सोल्युसन के हो त हेर त, velocity of sound in hydrogen divided by velocity of sound in helium. के गर्नु पर्यो त हेर त, रुट छँदैछ अनि गामासँग Direct relation कति कति आयो भने नानु, okay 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 right.
C1, sir. C number. C number.
हेर त gamma hydrogen divided by gamma oxygen चाहियो, अनि inverse relation molar mass oxygen divided by के चाहियो, मोलार मास हाइड्रोजन चाहियो। अब हाइड्रोजन,
सर त्यहाँ हिलियम हुन्छ होला नि
हजुर
त्यहाँ अक्सिजनको ठाउँमा।
ए राइट राइट, म हिलियम गरिरहेको छु है, किन कि आयो फेरि पक्क ल, मैले कुरा बुझेँ, लेख्दा लेख्दै यो चाहिँ टङ स्लिप भए जस्तै राइटिङ पनि स्लिप हुन्छ।
राइट। अब यहाँ हिलियम, त्यसमा यहाँनिर हिलियम चाहियो। अब हिलियम भनेको के हो त? रेसियो सम्झिने भनेको छु मैले, diatomic 7/5, diatomic 7/5 1.67। अनि हिलियम भनेको के हो त? मोनोएटमिक 5/3, 5/3 1.67 है। यो चाहिँ 1.4, 7/5 भनेको 1.4 है, 7/5 भनेको 1.4 अनि 5/3 भनेको चाहिँ के हो त? मोनोएटमिक 1.67 है। अनि हिलियमको मोलार मास कति? 4, अनि हाइड्रोजनको मोलार मास कति? 2 हो। यो 2 ठ्याक्कै काट्यो। त्यसपछि के हुन्छ? यो भनेको रुट ओभर तिमीलाई 42 डिभाइडेड बाई कति आयो? 5 आयो है त, बुझिहाल्यो ल। यसमा धेरै क्वेसन छैन है। अब अर्को एउटा पोसिबल क्वेसन मैले लेखिदिइहाल्छु, तिमीहरू आफै नै गरिहाल्छौ होइन। अर्को एउटा सोध्ने भनेको नेक्स्ट क्वेसन चाहिँ के हुन्छ? Velocity of sound in hydrogen to sorry hydrogen त माथि नै गरियो, velocity of sound in nitrogen to helium, यो एउटा पनि खुब बारम्बार सोध्ने क्वेसनमा पर्छ होइन। अब गरेर हेर, यो पनि एउटा बारम्बार सोध्ने क्वेसनमा पर्छ। अनि यसको आन्सर कति आउँछ भने यसको √3/5 आउँछ यसको आन्सर है त। सेम गरेर हेर है, गर्न केही परेन। यी यहाँ हेर त, यी यहाँनिर चाहिँ यो एभ्रिथिङ सेम भइहाल्यो, यो नाइट्रोजनको पनि डायटोमिक सेम भइहाल्यो, यो केही गर्नु परेन। खालि यहाँनिर तिमीले मोलार मास नाइट्रोजनको राख्नु पर्यो, गर्ने यति हो। यहाँनिर तिमीले मोलार मास नाइट्रोजनको राख्नु, गर्नुपर्ने चिज यति हो, अरू केही पनि गर्नु पर्दैन है। ल गर, कुरा बुझ्यौ नि। अब नेक्स्टमा हामी गयौँ अर्कोमा है त, 3 नम्बरमा हेर त, इफेक्ट अफ के हो त? टेम्परेचर। इफेक्ट अफ टेम्परेचर फेरि बुझाएँ ल, टेम्परेचर बाहेक सबै चिज कन्सट्यान्ट, टेम्परेचर बाहेक सबै चिज कन्सट्यान्ट। अब velocity is directly proportional to कति त? रुट ओभर टी होइन। त्यस भए तिमीलाई V2 by V1 is equal to कति त? रुट ओभर T2 by कति त? T1, root over T2 by T1 है। अब हामीलाई फर्स्टमा के सोध्छ हेर त, तिमीलाई कुनै पनि ग्यासको भेलोसिटी अफ साउन्ड हेर त, तिमीलाई 4 टाइम्सले बढी हुनको लागि टेम्परेचर कति चाहिन्छ भनेर भन्छ। अब हामीले त्यस भए हेर त, तिमीलाई एनटिपीमै लिउँ न त ल, एनटिपीमा जुन ग्यासको लिए पनि त्यही हो है। एनटिपीमा तिमीलाई V1 is equal to V, अनि ल V2 is equal to अब 2 टाइम्स हुनु पर्यो, 2V हुनु पर्यो। एयरको भेलोसिटीमा साउन्डको भेलोसिटी जस्ट डबल हुनु पर्यो भने यो V1 भनेको चाहिँ यो केमा त? एनटिपीमा है। यो V2 भनेको चाहिँ उसले के सोध्छ भने कति टेम्परेचरमा चाहियो भनेर सोध्छ। त्यही भएर हेर त, 2V divided by V is equal to temperature, अनि एनटिपी भनेको कति त? 273। त्यही भएर तिमीलाई कति टेम्परेचर चाहियो भने 4 इन्टु 273, यो भनेको 1092 केल्भिन अथवा यो भनेको 819 डिग्री सेल्सियस। एउटा क्वेसन यही नै हो। एनटिपीको भन्दा तिमीले हेर त जस्ट डबल भेलोसिटी हुनको लागि, एनटिपीको भन्दा तिमीलाई जस्ट डबल भेलोसिटी हुनको लागि कुन टेम्परेचर चाहिन्छ? फेरि जुनसुकै ग्यासको लागि पनि त्यही हो नि, फेरि एयरमा भने पनि त्यही हो, अघि नै पनि भने, हाइड्रोजनमा भने पनि त्यही हो, अक्सिजनमा भने पनि त्यही हो। यो एउटा जान्ने हो है त। अब नेक्स्टमा है अर्को एउटा मैले पोसिबल कुराहरू लेख्छु। लेख्नमा तिमीले
सर, एकचोटि पछाडिको बुझाइदिनु।
हेर त, अब नेक्स्टमा आउने एउटा क्वेसन भनेको के हो चाहिँ भने तिमीले एनटिपीबाट तिमीले 1 डिग्री सेल्सियस राइज गर्यो भने, टेम्परेचर 1 डिग्री सेल्सियसले राइज गर्यो भने भेलोसिटी अफ साउन्ड कतिले बढ्छ भन्ने क्वेसन आउँछ। ल हामी त्यतातिर लागौँ है त।
सर, तपाईँको पछाडिको अलिकति माथि गर्नु न टी।
ए मेरो छेकिन्छ हो यो, म मेरोले यो Corner छेकिन्छ हो मेरो फोटोले।
Yes sir. Yes sir.
ए यो त मैले कहिले यादै गरेको थिइनँ, हिजो चाहिँ मैले सोध्दै थिएँ है। अब है स्लो हुँदो रहेछ, यसमा यो कर्नरमा लेख्नु भएन। मैले हिजो चाहिँ सोचेको थिएँ यिनीहरूले किन भनेनन्, सायद छेकिँदैन कि भन्ठानिरहेको थिएँ। भयो है, ल म त्यो कर्नरमा चाहिँ लेख्दिनँ अब चाहिँ, मैले त्यो कर्नरमा चाहिँ मैले ल सेकेन्डमा जाउँ है त, सेकेन्डमा जाउँ।
भयो सर।
अब हेर त तिमीलाई, हेर त हामीले सेकेन्डमा जाउँ, तिमीलाई भी नट भनेको के भनौँ भने भेलोसिटी एट एनटिपी है, भेलोसिटी एट एनटिपी।
अनि यसमा टेम्परेचर मैले यसलाई टी नटै भने, जे भने नि हुन्छ 273 केल्भिन। त्यसभए भी टिटा भनेको चाहिँ के लेखौँ भने भेलोसिटी एट के हो त ठिटा डिग्री सेल्सियस, अथवा टी टिटा भनेको नै डिग्री सेल्सियसमा भएकोले मैले 273 प्लस के लेखेँ, टिटा लेखेँ है केल्भिनमा। कुरा बुझ्छौ नि, 270 प्लस टिटा। त्यस भए V theta by V naught is equal to हामीले के लेख्नु पर्यो, root over 273 plus theta divided by कति लेख्नु पर्यो, 273 लेख्नु पर्यो हो, 273 लेख्नु पर्यो। अब तिमीलाई यो भनेको कति त 1 प्लस टिटा बाई 273 को पावर कति त हाफ लेख्नु पर्यो। अब तिमीले बाइनोमियल एक्सपेन्सन गरेको छ, यो भनेको के लेख्नु पर्यो 1 प्लस टिटा बाई कति 2 इन्टु 273 लेख्नु पर्यो। हायर टर्मलाई नेग्लेक्ट गर्ने हो भने, तिमीले हायर टर्मलाई नेग्लेक्ट गर्ने हो भने यति लेख्नु पर्यो। यो भनेको कति त 1 प्लस टिटा बाई कति त 546 आयो, ठिक छ। त्यसपछि भी टिटा is equal to के हो त भी not plus हेर त theta by 546, theta by 546 यो फर्ममा आयो। अब यस्तो चाहिँ सोधा अहिलेसम्म छैन, तर याद गर्ने है। ल हेर त हामीले के के पढाएका छौँ, कफिसियन्ट अफ लिनियर एक्सपेन्सनमा L theta is equal to L naught 1 plus alpha theta पढ्या हो, यो पनि आएर। अनि सुपरफिसियल एक्सपेन्सनमा बिटा आउँथ्यो, भोल्युम एक्सपेन्सनमा गामा आउँथ्यो, अनि रेजिस्ट्यान्सको नि हामीले R theta is equal to R naught 1 plus alpha theta भने हो। यसलाई अल्फालाई के भन्छौँ, टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्ट्यान्स भनेर भन्छौँ। मतलब मैले बुझाउन खोजेको, अनि हेर त तिमीहरूले पास के अरे चार्ल्सको प्रेसर ल र चार्ल्सको चाहिँ भोल्युम ल पढ्यौ। P theta is equal to कति त P naught 1 plus 1 by 273 theta पढ्यौ, पढाएको छौ नि हो। मैले बुझाउन खोजेको चिज के हो त भने यस्तो चिजमा जुन यो अल्फा आयो, यो अल्फा आयो, यो अल्फा आयो नि हो, यस्तो चिजको नाम चाहिँ हामी कफिसियन्ट भनेर भन्छौँ। यति कुरा त याद गर्नु, कमन सेन्स त थाहा छ। मैले के भने यसलाई चाहिँ हामी के भन्छौँ कफिसियन्ट अफ लिनियर एक्सपेन्सन। यसलाई के भन्छौँ, फेरि छेकिँदो रहेछ, सरी बिर्सेरै मैले लेखेँ है, तपाईँ अगाडि माथि गएँ, माथि जाओस् अनि है त, यता फेरि स्लो हुँदो रहेछ। ल यस्तोलाई हामी के भन्छौँ कफिसियन्ट अफ लिनियर एक्सपेन्सन भन्छौँ। यसलाई हामी के भन्छौँ टेम्परेचर कफिसियन्ट अफ रेजिस्ट्यान्स भन्छौँ। यसलाई हामी के भन्छौँ प्रेसर कफिसियन्ट भनेर भन्छौँ। अब भनेपछि यो 1/546लाई पनि के भन्ने होला, कफिसियन्ट चाहिँ भन्नु पर्यो, पऱ्यो कि परेन? पर्यो हो। यति मात्र बुझाउन खोजेको। त्यसकारण हामीलाई कहिले काहीँ सोधिदिन्छ, अब सोध्या चाहिँ छैन है, फेरि सोध्या चाहिँ छैन, तर तिमीले physics book, Indian physics book पल्टायो भने देखिन्छ होइन। अब यति आइसकेपछि भनिदिँदा के फरक पर्यो र टेम्परेचर कफिसियन्ट अफ साउन्डको भ्यालु कति हो भनेर सोध्यो भने 1/546। क्लियर भयो? कुरा बुझ्यौ? कुरा बुझ्यौ है। ल त्यसो भए अब मैले यहाँबाट फेरि फर्दर गरेँ। ल त्यसो भए अब मैले भी टिटा एनटिपीको मैले के लेख्छु हेर त, भी not plus तिमीलाई भी नटै हो। अब तिमीले त्यसलाई अनि यतापट्टिको भी नटलाई म के लेख्छु भने 332 divided by 546 theta लेख्छु है। यहाँ गएर भी नट भनेको चाहिँ हामीले 332 मिटर पर सेकेन्ड एनटिपीको लिएको, यो भनेको 332 मिटर पर सेकेन्ड चाहिँ हामीले एनटिपीको लिएको यति चाहिँ होइन। अब यसो गर्दाखेरि कति आउँछ त भन्दा V theta is equal to, यो पनि 332 नै हो है, खालि फर्मुला अलिकति बुट्टेदार बनाएको भनेर सम्झिने होइन। यो पनि के हो त भने 332 नै हो, नलेखेको मात्र हो है, पहिले फर्मुला यसो हेर्दाखेरि अलिकति झिल्के देखियोस् भनेर नलेखेको। भनेपछि भी not plus हेर त यसको भ्यालु कति आउँछ भने 0.61 टिटा आउँछ। ल 0.61 टिटा आउँछ है, यसको भ्यालु 0.61 टिटा आउँछ। अब यसको मतलब के हो त? यसको मतलब हेर त, if theta is equal to कति त, टिटा is equal to तिमीलाई 1 डिग्री सेल्सियस, 1 डिग्री सेल्सियस मात्र छ भने तिमीलाई V 1 degree Celsius minus V naught भनेको यो कति त, यो त 0 डिग्री सेल्सियस हो, एनटिपीमा 0 डिग्री सेल्सियस हो। यो दुईटाको डिफरेन्स भनेको 0.61 आउँछ। त्यही भएर हामीलाई अर्को एउटा क्वेसन चाहिँ सोध्छ, के क्वेसन सोध्छ भने बुझ, एनटिपीबाट तिमीले 1 डिग्री सेल्सियस राइज गर्यो भने भेलोसिटी अफ साउन्ड कतिले बढ्छ भनेर भन्यो भने भेलोसिटी अफ साउन्ड चाहिँ 0.61 मिटर पर सेकेन्डले बढ्छ। कुरा बुझ्यौ नि? कुरा बुझ्यौ है? 0.61। अब अर्को यसको फाइदा के हो त? यो फर्मुलाको अर्को एउटा फाइदा के भयो त? अर्को एउटा फाइदा भनेको फेरि यसबाट लेख्दाखेरि हेर है, यसको अर्को एउटा फाइदा भनेको के हो त? भी टिटा भनेको 332 प्लस 0.61 टिटा भयो। अब हामीलाई कसरी सोधे? त्यस भए हेर त, 20 डिग्री सेल्सियसमा भेलोसिटी अफ साउन्ड कति छ? 20 डिग्री सेल्सियसमा भने भी 20 राख्नु पर्यो, 332 प्लस 0.61 इन्टु 20 राख्नु पर्यो। त्यो भनेको 332 प्लस हेर त 6 दुना 12, सो 12.2, त्यो भनेको 344 पोइन्ट कति आयो त? 2 मिटर पर सेकेन्ड आयो भनेपछि एनी टेम्परेचरमा हामीले भेलोसिटी अफ साउन्ड निकाल्न सक्ने भयो। एनी टेम्परेचरमा हामीलाई भेलोसिटी अफ साउन्ड निकाल्न सक्ने भयो होइन। अब यसमा प्राय क्वेसन चाहिँ कस्तो आउँछ हेर त, यस्तो सजिलो क्वेसन आउँछ यी distance covered by sound, distance covered by sound at 30 degree Celsius in 2 second, 2 second is भनेर आउँछ। ल मैले यहाँ अप्सन दिएँ है, अर्को पेजमा जानुपर्ने भयो। यो भनेको 0.35 kilometre, option B 0.7 kilometre, option C यो भनेको 1.05 kilometre, option D 1.4 kilometre. ल यसरी क्वेसन आउँछ, यसमा अरू खाले क्वेसन आउँदैन। हेर त, यो फेरि माथि गर्नु पर्यो है, यता हेर्नै पर्छ, छेकिँदो रहेछ। ल हेर है, अनि मात्र तिमीले सारो अनि मात्र जान्छु। Distance covered by sound at 30 degree Celsius in 2 second कति होला? 2 सेकेन्डमा हेर त साउन्डले कति डिस्टेन्स पर जाला, त्यो पनि एनटिपीमा होइन, त्यो चाहिँ 30 डिग्री सेल्सियसमा सोधेको, त्यो पनि 30 डिग्री सेल्सियसमा सोधेको। कुरा बुझ्यौ? ल है त, ल अब नेक्स्ट पेजमा जाउँ है, भयो। ल अब नेक्स्ट पेजमा मैले जाँदाखेरि नेक्स्ट पेजमा हेर त के गर्नु पर्यो त? अब डिस्टेन्स कभर भनेको के हो त? भेलोसिटी इन्टु टाइम हो। तर यो भेलोसिटी कतिको चाहियो? 30 डिग्री सेल्सियसको चाहियो। यति बुझ्ने त हो, अरू के चाहियो र? भनेपछि हामीले कति सजिलो छ हेर त, हामीलाई कति सजिलो छ हेर त। यहाँ तिमीलाई V30 निकाल्नु पर्यो भने कति? 332 प्लस 0.61 टिटा भनेको 30ले मल्टिप्लाई गरे भयो, गर्ने यति हो। सो 332 प्लस कति त? 6 तिया 18, 18.3 भयो। यसलाई एप्रोक्सिमेटली तिमीले 350 भनिदेऊ, 350 मिटर पर सेकेन्ड। त्यसपछि 350 इन्टु 2 गर्ने, 350 इन्टु 2 भनेको 700 मिटर, 700 मिटर भनेको 0.7 किलोमिटर। यति बुझ्नुभयो कुरा?
सर, 30लाई केल्भिनमा चाहिँ लानु पर्दैन हो?
पर्दैन नि त। हेर त हामीले कसरी गरे, माथिको फर्मुला म यतापट्टि देखाएँ त, मैले अघि नै भनेको यो पार्ट हेर त, यो पार्टमा मैले अलरेडी नै डिग्रीमा लेखाएको छु। यो फर्मुला डेभलप कसरी भयो हेर त यहाँ, यो भनेको थिटा डिग्री, त्यही भएर अलरेडी 273मा थिटा एड गरिसकेको छु। त्यही भएर यो फर्मुलामा हामीले सिधै थिटा भनेको डिग्रीमा राख्ने, कुरा बुझ्यौ
Yes sir.
है? यो फर्मुलामा हामीले सिधै डिग्रीमा राख्ने। ल ल ल है त। अब यति जानिसकेपछि साउन्डमा मतलब टेम्परेचरको काम यतिले पुग्यो भने अलिकति पुगेको छैन, कति पुगेको छैन। अब अलिकति यस्तो पनि जान्नु पर्यो हेर त। सो अलिकति पनि जान्नु पर्यो है, कस्तो क्वेसन आउँछ अर्को भने, क्वेसन ल हेर त, percentage change in velocity of sound, velocity of sound when temperature increases by 1 degree Celsius is, ल 1 degree Celsius is, अझै यस्तो हो 1 degree Celsius, ल अझै भनौँ एनटिपीबाट होइन 300 केल्भिनबाट। ल अनि तिमीलाई फर्मुला कति आउँछ त? 1% भनौँ, या चाहिँ नि बीमा 2% भनौँ, या चाहिँ नि सीमा 1/3% भनौँ, या डीमा चाहिँ 1/6%। यस्तो क्वेसन पनि आउँछ।
अब हामीले यो हिसाब कुरा बुझ है, हामीले यो हिसाब केमा गर्न पाइन्छ? एनटिपीमा मात्र। हेर त, तिमीलाई यदि एनटिपीको भेलोसिटी थाहा छ भने, थाहा छ, त्यही भएर तिमीलाई हेर त 1 डिग्री सेल्सियस हुँदाखेरि कति लेख्यौँ हामीले? 0.61। 2 डिग्री सेल्सियस हुँदा पनि निकाल्नु पर्यो, अथवा एनटिपीबाट कतिले इन्क्रिज भयो भनेर चाहिँ निकाल्नु पर्यो। अब हामीलाई कहिले काहीँ क्वेसन के सोधिन्छ हेर त, 300 केल्भिन इनिसियल्ली चाहिँ 300 केल्भिन छ। अब तिमीले टेम्परेचर कति 1 डिग्री सेल्सियस चाहिँ राइज गर्दाखेरि भेलोसिटी अफ साउन्ड कतिले चेन्ज हुन्छ भनेर सोध्या हो। अब साँच्चीकै गर्ने भए त यो कति गाह्रो क्वेसन छ हेर त। गर्ने भए प्लस टूकै del V by V into 100% सोध्या हो कि होइन? त्यो के सोध्या हो त हेर त, तिमीलाई पहिला 301 केल्भिनको टेम्परेचर निकाल, फेरि 300 केल्भिनको भेलोसिटी राख, ओरिजिनल भेलोसिटी 300 केल्भिनको राख, अनि इन्टु 100% गरेर आन्सर निकाल भने हो। कुरो बुझ्यौ नि? तिमीलाई difference between two value divided by standard value into 100% यो निकाल भने हो। तर अब यो निकाल्न त गाह्रो छ, यो निकाल्न त गाह्रो छ होइन? अब त्यही भएर हामीले यसमा जहिले पनि याद गर, तिमीहरूले धेरै ठाउँमा सिकिसक्यो होला मलाई लाग्छ होइन, मेकानिक्सदेखि लिएर मोडर्न फिजिक्ससम्म जहिले पनि हामीले एकदम स्मल चेन्ज छ भने हामी जहिले पनि के गर्छौँ, स्मल चेन्ज भनेको हामी डेरिभेटिभ गर्छौँ। सबभन्दा सजिलो मेथड यही नै हो, डेरिभेटिभ गर्छौँ। अब डेरिभेटिभ कसरी गर्छौँ सिकाएको छ कि छैन हेर त, velocity is directly proportional to root over T. म एउटा चाहिँ गरेर देखाउँछु है, अनि अरू उस्तै हुन्छ भन्ने जान्ने भोलि पर्सि। यो ठाउँ हामीलाई वेभ इन स्ट्रिङ एन्ड पाइपमा नि चाहिन्छ, विशेष गरी स्ट्रिङमा नि चाहिन्छ, डप्लर इफेक्टमा नि चाहिन्छ। एउटा चाहिँ म गरेर देखाउँछु। V is equal to let's say K root T. अब मैले के गरेँ भने डिभी बाई डिटी गरेँ, त्यस भए के अनि यो भने कति त हाफ रुट टी आयो डिफ्रेन्सिएसन, बुझ्छौ नि? डिटीको पावर हाफ डिभाइडेड बाई तिमीले डिटी गर्यो भने के आउँछ, हाफ टी 1 माइनस टीको पावर हाफ आउँछ, त्यो भनेको हाफ, अनि यो भनेको टीको पावर माइनस हाफ आउँछ, जुन 1/2 रुट टी भयो है। यति त बुझाएको छौ, 1/2 रुट टी भयो, यति त बुझ्यौ, 1/2 रुट टी भयो। अब मैले के गर्छु भने अलिकति चलाखी गर्छु। चलाखी के गर्छु भने यता पनि रुट टीले मल्टिप्लाई गरिदिन्छु, यता पनि रुट टीले मल्टिप्लाई गरिदिन्छु। त्यसो गर्यो भने मैले के लेख्न पाउँछु त भने यहाँ हेर त, के रुट टी भनेको भी नै लेख्न पाउँछु। यसो गरेँ भने मैले के रुट टी भनेको भी नै लेख्न पाउँछु। So dV by dt equal to मैले के लेख्न पाउँछु, माथि जस्ता तस्तै भी तल 2t लेख्न पाउँछु। अथवा मेरो डेरिभेटिभमा dV by V is equal to कति हुन्छ त, यो भनेको dt by 2t लेख्न पाउँछु।
सर त्यहाँ root two sir, root T माथि नै हुन्छ नि।
अथवा रुट टी माथि नै हुन्छ, मैले तल माथि रुट टीले मल्टिप्लाई गरेँ हेर त, तल पनि रुट टीले मल्टिप्लाई गरेँ, यो त रेसियोमा क्यान्सल भयो यो पार्ट, कुरा बुझ्यौ नि। तर के र रुट टी भनेको त हामीले के लेख्न पाउँछौँ, भी लेख्न पाउँछौँ। अनि root T multiply by root T भने कति लेख्न पायौँ, टी लेख्न पायौँ। त्यस भए
अनि यता डेरिभेटिभमा सर
डेरिभेटिभमा के छ, डेरिभेटिभमा ठिक छ त, derivative
1 minus 1 by 2 equal to 1।
पखन मैले के गरेँ त, यी मैले यसलाई डिफ्रेन्सिएसन गरेको, यहाँ हेर त, यी यो पार्टलाई डिफ्रेन्सिएसन गरेको के लेख्यो त, d root T divided by dt गर्दाखेरि कुन सल्युसन आउँछ भन्दा यो सल्युसन आउँछ भनेर यहाँ देखाएको।
1/2 लेख्नु भयो।
बुझ्यो कुरा?
त्यो
फर्मुलामा 1 minus 1 by 2 नभएर 1 by 2 minus 1 हुन्छ भन्न खोजिरहेको कि सर। त्यो पावरमा जो टीको पावरमा डेरिभेटिभ गर्दाखेरि गर्नुभएको थियो नि हजुरले।
टीको पावरको डेरिभेटिभ रुट माथि नै हुन्छ होला सर।
ए राइट, यो भनेको n minus 1 हो। ठिक छ, ठिक छ, तिमीहरूको कुरो बुझेँ मैले। यो भनेको n minus 1 हो, n minus 1 भनेको हाफ माइनस 1 हो। कुरो बुझेँ, कुरो बुझ्यौ नि?
ए
ल, अब यसैलाई तिमीहरूले बुककोमा चाहिँ के लेखिरहेको हुन्छ भने सिधै हेर त, dV by V is equal to के हो त, dt by कति लेखिरहेको छ, 2t, अथवा del V by V is equal to, यहाँ छेक्यो है, del V by V is equal to कति त, del T by कति लेखा हुन्छ, 2t लेखा हुन्छ। ल, यो तिमीहरूले कहाँ कहाँ गर्यो याद छ तिमीहरूलाई अहिलेसम्म? तिमीहरूले इरर एनालाइसिसका क्वेसन्सहरू गर्यो गरेन मेकानिक्समा? एउटा फर्मुला दिन्छ, अनि एउटा फर्मुलामा हेर त तिमीलाई चाहिँ यसमा यति इरर छ भने अब इरर कति पर्सेन्टेजले चेन्ज हुन्छ भन्नेहरू हिसाबहरू गरेको छ, त्यस्तो पनि आउँछ नि।
छैन गर।
त्यसमा चाहिँ काम लाग्छ नि। ल यति भयो भने हाम्रो पुग्यो है काण्ड। म नेक्स्ट पेजमा जाउँ, भयो। ल हेर, तिमीहरूलाई इरर एनालाइसिसमा आउँछ कि यस्तो क्वेसन।
Yes sir.
जस्तो स्टेफन्स ल पढ्दा तिमीले के पढ्छौ, हेर त, यो भनेको energy radiated per unit per energy radiated per second per unit area is directly proportional to T power 4 गर्छौ। अनि उसले के दिन्छ, P power K is equal to T power 4 दिन्छ। अनि उसले के भन्छ भने यदि टेम्परेचरमा 1% को इरर इन्क्लुड छ भने पावर क्यालकुलेसन गर्दा कति पर्सेन्टको इरर आउँछ भन्ने क्वेसन आउँछ। यो चाहिँ आफैले प्र्याक्टिस गर्ने, सरहरूले नपढाउन पनि सक्छन्, यस्तो क्वेसनहरू चाहिँ आउँछ है। यस्तो क्वेसनमा गर्ने तरिका भनेको यही नै हो। अब मैले अघि नै भने फेरि एकचोटि लेखेँ है। अब हाम्रो के थियो त,
सर एकछिन ब्याक स्लाइड।
ल माथि ल हेर त, भयो, ल भयो भने भयो भन। अनि यो क्वेसन सक्यो। यति गरेपछि अनि मलाई भोलि पर्सि सिकाउन सजिलो भयो तिमीहरूलाई, डाइरेक्टली लेख्न पाइन्छ झ्याप झ्यापै।
यस सर, भयो।
ल हेर, अब हाम्रो फर्मुला के थियो त, हेर त, यो भनेको डेल टी बाई कति थियो, 2T थियो। अब क्वेसन हामीलाई के भनेको छ हेर त, 300 डिग्री सेल्सियस केल्भिनबाट 1 डिग्रीले बढाउने। अब तिमीलाई टेम्परेचरको डिफ्रेन्स जहिले पनि लेख्दाखेरि तिमीलाई 1 केल्भिनको डिफ्रेन्स भन्नु र 1 डिग्री सेल्सियसको डिफ्रेन्स भन्नु सेम हो, यो त बुझ्छौ, किनभने केल्भिनमा पनि मेल्टिङ र बोइलिङको बिचको डिफ्रेन्स भनेको 100 डिग्री सेल्सियस, अनि तिमीलाई केल्भिनमा पनि र डिग्री सेल्सियसमा पनि। त्यसमा हामीलाई के सोध्या त, del V by V into 100% को भ्यालु सोध्या। अब हाम्रो कति हो त, del V by V into 100% को भ्यालु सोध्या। हाम्रो टेम्परेचर कति थियो त, हाम्रो 1 डिग्री भनेको 1 केल्भिन होइन, 2 इन्टु कहाँबाट त 300 केल्भिनबाट, 300 केल्भिनबाट यता पनि पर्सेन्टेज 100 ल्याएर 100 100 क्यान्सिल, यो भनेको 1/6%। आन्सर सोल्युसन यति हो, बहुत सजिलो छ। एउटा यस्तो खाले क्वेसन पनि चाहियो, बुझ्यौ कुरा?
Yes sir.
ल अब एउटा लास्ट क्वेसन सिकाउँछु है, यति भएपछि चाहिँ मैले सबै तरिकाको सिकाएँ। हेर त, एउटा यस्तो क्वेसन पनि आउँछ फेरि, हेर त, find the temperature at which velocity of sound in oxygen is equal to velocity of sound in hydrogen at NTP। ल यस्तो क्वेसन पनि आउँछ, यदि भएपछि सबै जान्यो। अनि यसको अप्सन चाहिँ यस्तो हुन्छ, रमाइलो हुन्छ। यसको अप्सन चाहिँ 4 into 273 Kelvin भन्ने कि, अथवा यसमा 8 into 273 Kelvin भन्ने कि, अथवा सीमा 16 into 273 Kelvin भन्ने कि, अथवा यसमा डीमा 32 into 273 Kelvin भन्ने। ल यस्तो क्वेसन पनि आउँछ है त। तिमीले यस्तो एउटा टेम्परेचर पत्ता लगाऊ, यो टेम्परेचर लेखा है, यस्तो एउटा टेम्परेचर पत्ता लगाऊ जुन टेम्परेचरमा भेलोसिटी अफ साउन्ड अक्सिजनमा ठ्याक्कै हाइड्रोजनको एनटिपीमा जति छ त्यसको कति हुन्छ, 4 गुणा त्यसको चाहिँ नि त्योसँग इक्वल हुन्छ। अब यसलाई मैले अलिकति ब्रिफली एक्सप्लेन गरेँ है, पहिला क्वेसनै बुझाइदिन्छु, तिमीहरूलाई अलिकति सजिलो हुन्छ। हामीले अघि नै के भन्यौँ, velocity of sound in oxygen is equal to 4 times velocity of sound in hydrogen at any temperature अथवा एनटिपी। यो त भने अघि नै भर्खर सम्झना छ। अनि मैले अघि नै भने बुकमा डाटा पनि दिइरहेको हुन्छ, velocity of sound in hydrogen भनेको 1270 हेर त मिटर पर सेकेन्ड दिइरहेको हुन्छ एनटिपीमा। यो घोक्नु पर्दैन, मैले बुझा मात्र, फेरि यो भेलोसिटी चाहिँदैन। अक्सिजनमा चाहिँ कति छ त 315 मिटर पर सेकेन्ड। अब क्वेसनले के सोध्यो, यो केमा त एट एनटिपीमा, केमा एट एनटिपीमा। अब क्वेसनले के सोध्यो त, हेर त अक्सिजनको टेम्परेचर बढाउन सुरु गर, फर्मुला त थाहा छ नि, V is directly proportional to root over T। अक्सिजनको temperature बढाउन सुरु गर, अक्सिजनको टेम्परेचर बढ्दा बढ्दा गर्दा कुन टेम्परेचरमा अक्सिजनको भेलोसिटी हाइड्रोजनको यो एनटिपीको भेलोसिटीसँग इक्वल हुन्छ भनेर भने, इक्वल हुन्छ भनेर भने। कुरा बुझ्यौ? ल ट्राई गर त, आइहाल्यो।
ल भयो, एनी आइडिया? कसैले आन्सर निकालो? ल एकदम
सर, यहाँ फोर टाइम्स कहाँ भनेको छ?
हजुर,
क्वेसनले फोर टाइम्स कहाँ भनेको छ?
क्वेसनले इम्पोर्टेन्स भने मैले अझै बुझिनँ। फाइन्ड the temperature, यो फाइन्ड the temperature लेख्नुपर्ने, अघि नै दुई तिनचोटि भने, यहाँ मिस्टेक भएछ है। यहाँ मैले लेखेँ है, क्वेसनले के भन्यो भने फाइन्ड the temperature हो कि खास, find the temperature at which, find the temperature at which, कस्तो मिस्टेक भएछ हो, at which velocity of sound in oxygen is equal to velocity of sound in hydrogen at NTP। अब एकदम सजिलो छ, कसरी गर्ने हेर त। हामीलाई क्वेसनले भनेको कुरालाई मैले फेरि एकचोटि रिराइट गरेँ ल। हामीलाई के चाहियो? भेलोसिटी अक्सिजन एट कति त? टी केल्भिन, टी केल्भिन है, velocity oxygen at T kelvin. T केल्भिनको अक्सिजनको velocity के हुनु पर्यो? हाइड्रोजनको के को भेलोसिटीसँग इक्वल हुनु पर्यो? एनटिपी। कुरा बुझ्यौ? यति सक्यो त, बस सल्युसन सकिहाल्यो। यो कुरो बुझ्ने बित्तिकै अक्सिजनको टी केल्भिनको भेलोसिटी र हाइड्रोजन। अब के गर्नु पर्यो? फर्मुला राख न, हामीले फर्मुला पढाएको छौँ त, यी हेर त, गामा अक्सिजन, गामा होइन, यो भनेको गामा आरटी बाई के हो त? Molar mass M, molar gamma हामीले मोलार मास एम होइन, के गरौँ ठिक छ, यही गरौँ है त। V is directly proportional to root over T होइन, त्यस कारण gamma RT by molar mass एमै गरौँ होइन, अरू गरेर त आउँदै आउँदैन। ल ठिक छ है, ल हेर मैले यसो गरेँ। ल त्यस भए गामा हाइड्रोजन अनि मैले आर लेखेँ, तर टीको भ्यालु मैले कति लेखेँ त? एनटिपीको त्यहाँ धेरै टी नलेखौँ, 273। अनि मोलार मास अक्सिजन, यो मोलार मास के हो त? हाइड्रोजन। कुरा बुझ्यौ नि? ल हेर अब के भयो त? सजिलो छ नि त। हेर त, दुइटै डायटमिक डायटमिक काट्यो, आरआर पनि काट्यो होइन। अब के गर्नु पर्यो त? स्क्वायर रुट पनि हट्यो। टी बाई अक्सिजनको कति हो त मोलार मास? 32। यो भने कति त? 273 डिभाइडेड बाई हाइड्रोजनको कति त? 2। यसले 16 चोटि काट्यो, so T is equal to 16 into कति त? 273 kelvin. So answer is यही नै हो। कुरा बुझ्यौ? अब यसरी पनि जान्नु पर्यो। अब यसमा चाहिँ हाइड्रोजन र अक्सिजन दियो, अब जनरली त गामा सेमै दिन्छ होइन, अब मैले देखाएको क्वेसन छैन। अब गामा डिफ्रेन्ट दियो, मानव यही क्वेसनमा चाहिँ हिलियम र हाइड्रोजन दियो भने अब के गर्नु पर्यो? हिलियमको गामाको भ्यालु राख्नु पर्यो। त अब त्यो रुटको कारणले गर्दा त्यस्तो क्वेसन चाहिँ नआउला, क्वेसन देखाए पनि छैन। गर्ने तरिका यो हो है। कुरो बुझ्यौ?
Yes sir.
ल आजलाई टु बी कन्टिन्यू यति गरौँ। अब बाँकी चाहिँ हामी टु बी कन्टिन्यू नेक्स्ट क्लासमा गर्छौँ। अब लगभग एउटा काम बाँकी रह्यो। आज मैले अलिकति बिस्तारै टेम्परेचरको भने, एउटा ह्युमिडिटीको इफेक्ट बाँकी रह्यो, त्यसपछि त लगभग आज फ्याक्टर्स एफेक्टिङ चाहिँ सकिने रहेछ। अब नेक्स्टमा चाहिँ दुईवटा चिज बाँकी रह्यो, के के थाहा छ? एउटा इफेक्ट अफ ह्युमिडिटी बाँकी रह्यो, एउटा इफेक्ट अफ विन्ड बाँकी रह्यो। अब विन्डको त खासै क्वेसन सोध्दैन, एउटा सानो कुरो मैले भनिदिएपछि पुगि नै हाल्छ है त। ल आजलाई टु बी कन्टिन्यू, भोलि अब त छिटो छिटो जान्छ। ल so thank you very much, have a good day है त।
सर माथि स्लाइडमा
Thank you sir.
के भने यसैको माथि
क्वेसन एकचोटि हेराइदिनु।
ल हेर त, find the temperature at which velocity of sound in oxygen is just equal to velocity of sound in hydrogen at NTP है त। ल bye bye, take care.
Bye sir.
Good morning everyone.
Good morning sir.
आवाज सुनिरहेको छु हैन?
Good morning sir.
आवाज सुनिरहेको छु है?
Yes sir.
ल है, स्क्रिन ब्लर देखिएको छ हो?
होइन सर।
छैन।
छैन सर।
छैन।
ल ठिक छ त्यसो भए है त। यसमा अघिको यो